मैले बोलेको बुझ्नु भएन हजुरहरूले? बुझ्नु भएन? यता पनि बुझ्नु भएन है हजुर। मैले बोलेको भए बुझ्नुहुन्छ, मैले बोलेकै छैन, कहाँबाट बुझ्नुहुन्थ्यो हजुरहरूले होइन? एकदमै खुसी लागिरहेको छ, एकदमै एकदमै। अघि भयो आधी घन्टा जति भयो आएर बसेको। एकदमै मेरो प्यारा प्यारा साना साना भाइ बहिनीहरूको कला जुन ट्यालेन्ट देखाएर मलाई एकदम खुसी लाग्यो कि हजुर। अहिले पनि सानो एउटा प्रोग्राम सकेर आउँदा आउँदै हाम्रो यहाँ पनि अब उपस्थित हुन पाउँदा धेरै खुसी लागिरहेछ। म एउटा हास्य कलाकार, म धेरै पनि बोल्दिनँ किनकि हाम्रा साना साना भाइ बहिनीहरूको अझै पनि प्रस्तुत हुनु बाँकी नै छ, कला बाँकी नै छ। यता बसिरहनुभएका जुन यता पछाडि बसिरहनुभएका अब आमा पनि हुनुहुन्छ, यता बुवाहरू पनि हुनुहुन्छ, त्यसै गरी आन्टी अङ्कल, अनि त्यसै गरी फुपू फुपा, दाई भाइ दिदी बहिनी, अनि त्यसै गरी दिदीका पोइ भिना, अब बहिनीका पोइ जैसाब होइन हजुर। त्यसै गरी हाम्रो यता अगाडि बसिरहेको छ हाम्रो मिडिया दाजुहरू हुनुहुन्छ, यता पत्रकार दाजुहरू मेरो फोटो खिचिरहनु भएको छ। अलिकति फोटो पनि म अलिकति समय लिन्छु, म बोल्छु, अलिकति फोटो क्यामेरा रेडी गर्नुभएको छ, एकपल्ट एउटा फोटो हान्नु भयो हजुर। मेरो पनि एकदमै चाहना छ एउटा फोटो हानौँ हजुर। ल हानौँ हजुर, एउटा भ्याट्ट लाएर ल, आफ्नो आफ्नो स्टाइल हुन्छ हजुर। एकैछिन हजुर, फेरि यता पनि छ हजुर, ल यो पनि आफ्नो स्टाइल हुन्छ नि हजुर। ल सर, हामीसँग बाबुसँग एकछिनपछि फेरि आउँला। यसलाई रमाइलो सोध्नु र अझै पनि तपाईँसँग रमाइलो गर्नु बाँकी नै छ। म अब जादु लिएको छु, त्यो मात्रै होइन, मसँग अर्को विश्वकै घोचो मान्छे हजुर, जुन विश्वकै नाम राख्ने हाम्रो नेपालको विश्वकै घोचो मान्छे मैले पनि लिएर आएको छु। म एउटा कलाकारले कलाकारलाई लिएर आएको छु। आज स्कुलमा जुन हाम्रो इन्जिनियरिङ स्कुलमा उहाँको आफ्नो छुट्टै प्रस्तुति बाँकी नै छ। आज मलाई यहाँ जसले उपस्थित गराउनु भयो, आज यो स्कुलमा जसले मलाई यहाँ स्टेजमा आज हजुरहरूको माझमा जसले मलाई यहाँ उपस्थित गराउनु भएको मेरो प्यारो सर, सबैको प्यारो एकदमै आरडी सर यता हुनुहुन्छ। सर एकचोटि हात उठाइदिनु sir please, I love you sir. एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदमै प्लिज उहाँको लागि जोरदार प्लिज एकचोटि ह्यान्डसम हुनुहुन्छ। हेर्नुहोस् त आज कति ह्यान्डसम देखिरहेको छ सरलाई, हेर्नुहोस् टक्क। सर अलिकति रमाइलो लाग्नु सर, आज कोट पनि टक्क सरको हेर्नुहोस्, खाता पनि भित्र आएको, यता अतिथिको उसमा सम्मान पाएको हेर्नुहोस्। सर किन यसरी भनेको आज मैले यस्तो ह्यान्डसम देखेँ, आज मैले यो कोट चाहिँ भाडामा लाएर आएको बाबु राजा, त्यही भएर म ह्यान्डसम देखेँ होला भन्नुभयो। यसलाई रमाइलो है, यो चाहिँ होइन है, फेरि मैले चाहिँ रमाइलो गरेँ हजुर उहाँलाई पनि होइन, सरलाई एकदमै उहाँले नै बोलाउनु भएको, त्यहाँमाथि त्यसरी भन्दाखेरि अप्ठ्यारो हुन्छ मलाई पनि। अब भाइ बहिनीहरूको बाँकी नै छ हजुर, अब के गर्ने, अब बुवा मम्मीहरू हुनुहुन्छ, हजुरले घरमा चाहिँ अब बाबु नानीहरूको ख्याल गर्नुहुन्छ। अब त्यसपछि स्कुलमा बोर्डिङमा लगिन्छ, लगेपछि अब मिस सरहरूले एकदमै स्याहार सुसारदेखि हरेक गर्नुपर्छ, पढाउनेदेखि सबै बच्चाहरूलाई पढाउन हुर्काउन यति गाह्रो हजुर। त्यो चाहिँ मैले पनि भोगेको छु हजुर, मेरो पनि चारवटा बच्चा छ हजुर, यति पिर लाग्छ कि हजुर। बेलुका बिहान 10 बजे पठाउँछु, बेलुका 4 बजे आइपुग्छ, यता पुगेन, यो भएन त्यो भएन भन्दा स्कुलमा कति टेन्सन गर्ने होला त्यो, भनौँ न मिसलाई सरलाई कति टेन्सन गर्ने होला त्यो बच्चाले, कति गाह्रो हुँदो होला मिसहरूलाई सरहरूलाई। त्यही पनि मिस सरहरूले आज जुन साना साना भाइ बहिनीहरूदेखि सानादेखि ठुलासम्मलाई पढाउँदै एउटा कुनै बाटो कुनै संसारमा पुर्याउने यो चाहिँ मिस सरहरूको हात हुन्छ। किनकि कोही पाइलट बनेका हुन्छन्, कोही वकिल बनेका हुन्छन्, कोही डक्टर, कोही इन्जिनियर, हरेक बनेर हुन्छन्, कोही हिरो नायक होइन। त्यसै गरी म अब रमाइलोतिर लाग्छु, अब हाँस्यतिर पनि लागौँ हजुर है त हजुर। अब हाँस्यतिर लगाउँ, हाँस्यतिर लगाउँ, हाँस्यतिर लगाउँ। अब यसो गर्दाखेरि मैले जादुतिर लगाउँ लाग्यो है हजुर। एकचोटि प्लिज म फेरि एकचोटि माग्न चाहन्छु कि हजुरको माझमा, नाच्नेको कम्मर दुख्छ वा वा मैले भन्नुपर्छ, नाच्नेको कम्मर दुख्छ वा वा मैले नै भन्नुपर्छ हजुर। सबैजना वा वा गर्ने, कोही अब मोबाइलबाट खिचिरहनु भएको छ, कोही अब टक्क मास्क लगाउनु भएको छ, त्यही भएर पनि थाहा नपाएको हुनसक्छ हजुर। यो कोरोना लकडाउनले तनावै दियो, विश्वभरि हल्लाइदियो, गाह्रो छ। हामी नेपाली गोर्खाली हो, भगवान्को आशीर्वाद पशुनाथले हामीलाई केही पनि गर्दैनन्, केही पनि रोग लाग्दैन, केही पनि यो कोरोना सोरोना सबै हटाउनु पर्छ यता होइन।
ठिकै छ, अब म जादु लाग्छु, जादु पछि फेरि एकछिनपछि रमाइलो गर्नेछु। अब नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। प्लिज यो कार्यक्रम स्कुलको लागि एकचोटि जोर ताली प्लिज, एकचोटि एन्जल स्कुलको लागि प्लिज एकचोटि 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 ताली बजाउनलाई जसले कन्जुस गर्नुभयो भने, हे भगवान, जसले ताली बजाउनलाई कन्जुस गर्यो भने त्यसको हातमा, उहाँहरूको हातमा हजुर के मैले त्यस्तो भन्नु मारकले मारक भन्नु खोजे होइन, मैले लुतै लुतो आओस् भन्न खोजेको होइन, उहाँहरूको हिरै हिरा होस्, मोती मोती होस् भन्न चाहन खोजेको। हजुर टुवा परेर बस्नु प्लिज। फेरि मैले अब जादुतिर लागि, जादुको लागि एउटा सानो बाबु एकजना आइदिनु होला। जुन जो बाबु आउँदा पनि हुन्छ, हाम्रो स्कुलकै बोर्डिङकै बाबु नानी बाबु राजा कोही आइदिनु होला? कोही हुनुहुन्छ यो जादुगर अङ्कलको लागि साथ दिन कोही हुनुहुन्छ? ल ह्यान्डसम बाबु, ल एकजना, ल ल मोटो होइन, अलि पातलो पातलो होइन। ल अब एकजना सानो नानी आउनु पर्यो, ल यस्तै 7-8 वर्षको, ल हजुर आउँदा नि हुन्छ, ल आइस, त्यो बोतल लिएर आउनुहोस्, बोतल लिएर आउनुहोस्, ल बोतल लिएर आउनुहोस्। एउटा पानी पनि, एउटा यो जादु देखाउँदैछु अब अलिकति, यो जादु छ यो। मेरो बाबुको नाम आर्यन, आयन, अनि हजुरको नाम, करिश्माजीको नाम रितिका।
आयन। आयन। रितिका।
अनि चिन्नुहुन्छ? चिन्नुहुन्न? सँगै पढ्ने होइन, फरक फरक हो। हजुर कति क्लासमा? 2। हजुर 4। ए फरकै रहेछ त होइन, 2 1 2 2 4। हजुर यो देखिरहनु भएको यो सोली एउटा सानो बच्चा बाबुहरूको लागि एउटा रमाइलो जादु हो। बाबु यहाँबाट सरर फोटो खिच बाबु राजा। बाबुको किन लुतो आउँछ हो? पहुँच झर्छ होइन, हात छोडिदिन्छ बाबु राजा। ल टक्क है, ल यसले फोटो खिच बाबु, ल सरर लाएर। नानी यता पनि खिचिदियो, ल यता पनि राम्रो देखेछ, देखेछ होइन, फोटो राम्रो आइरहेको छैन। ल ठिकै छ एकदमै। हजुरले पनि खिच्ने कि एकचोटि? हजुरले ल ठिकै छ। अब म बाबुलाई एकदमै कमजोरी कमजोर देखेँ मैले बाबुलाई, अलिकति हाम्रो अलिकति ह्यान्डसम बाबु राजा आउँदै हुनुहुन्थ्यो, मोटो मोटो बाबा है, बाबु राजा। यता हाम्रो पातलो बाबु आउनु भएको छ होइन, ऊ मोटो पातलो होला पर्छ साथी होइन। ल अब नानी ऊ त्यो बिर्को खोल, ल पहिला त्यहाँबाट सुरुवात गरौँ है त। ल बाबा हात यसो तनक्क तन्काउने। यो एउटा सोली छ हेर्नुहोस्, यो दुर्बिन जस्तै हेर्नुहोस्। हामीले चाहिँ बेला बेला पहिला पहिला चाहिँ यो चाहिँ मटेरियल भनौँ स्टकमा हाल्ने गर्थ्यौँ होइन। आज तपाईँलाई म पानी खुवाउँछु ल। बाबु अलिक कमजोरी पनि देखेँ, अब 4 ग्लास पढ्ने बाबु राजालाई मैले पानी है त। ल नानी यहाँ पानी सर हाल्ने, ल हजुर हाल्नुहोस् यहाँ माथि, ल बिस्तारै हाल्ने ल त। हे अन्तरु मन्तरु जन्तरु, हाम्रा साना साना भाइ बहिनीले चाहिँ अब यहाँ जादु अझै भरिभरि नानी सरर हाल्ने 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 हाल्ने। त्यसै गरी हाम्रा सम्पूर्ण यहाँ जति हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ हाम्रो स्कुल, हजुरकै स्कुल हजुरकै बोर्डिङलाई सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रा प्रिन्सिपल सरलाई, सरहरूलाई, मिसहरूलाई, म्यामहरूलाई सबैलाई अझै नानी अझै उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म हास्य कलाकार हजुरले हेर्नुभयो हर्के हल्दार मेरी बासीमा अन्तरु मन्तरु जन्तरु लखन्तरु गिली गिली छु मन्तरु। ए ल ठिक छैन? के छ त? ठिकै छ होइन बाबु? टाङ डिङ नाङ डिङ टाङ आइ के गर्यो? हल्का रमाइलो। बाबु बिस्तारै तान्ने, गर्मी छ पानी खानुपर्छ बाबु। ल मिनी वाटर हो, ल तान्ने, ल अलि हात माथि तान्ने। तिम्रो पनि त्यो पानी, बाबुले पानी धेरै खानु तिर्खा लागेको छ, त्यो पनि हाल। तिमीले ल्याएको नि बोतल, बोतल अर्को बोतल। ल अझ तान्ने, अझ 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 अझ। बाबु चिसो भएको छ कि तातो भएको छ?
तातो।
तातो भएको छ? तातो पानी खुवाइरहेको मैले पनि। अझ तान्ने, चिसो हुनु बाँकी नै छ। बाबु पानी भइरहेछ, बिस्तारै बिस्तारै पानी भइरहेछ।
हजुर।
कहाँ पेटतिर पुग्यो कि मुखतिर पुग्यो?
हजुर।
पेटमा पुग्यो कि मुखमा? पेटमा। ए अब त खाएपछि त पेटमै पुग्छ नि होइन, पुग्यो खाने।
पुग्यो।
ल बाबु पानी खाए होइन त। अब बाबु दुइटै बोतलको पानी सक्यो होइन नि? सक्यो होइन त?
सकियो।
ल सक्यो। अब पानी निकाल्नु पर्यो बाबु। ल हो कि हो? पानी खानुभयो, अब त्यो पानी निकाल्नु पर्यो बाबु। अलि यता आउनु, यहाँनिर आउने। ल एउटा दुइटा हात माथि गर्ने, दुइटा हात माथि। अब पानी चाहियो बाबु, पानी पानी।
पानी।
चाहियो चाहियो। खै त पानी पेटभित्र छ कि निकाल्ने? निकाल्नु है त। ल नानी यता आउने, उहाँको हात समात्ने यसरी। हजुर यहाँ आउने, हजुरले कल थिच्न जाने छ, कल थाहा छैन है, म सिकाइन्छ हस्। थिच्नुहोस् भने थिच्ने, रोक्नुहोस् भने चाहिँ रोक्नु हुन्छ। हजुरले ल समात्नुहोस्। ल बाबु पानी त अब खानु भयो है हाम्रो बाबु राजाले। अनि हजुर कोसँग आउनु भएको? हजुर कोही हुनुहुन्छ कि बाबा, अङ्कल, आन्टी, फुपू कोही? कोही पनि हुनुहुन्न? ल ठिकै छ। हजुर हुनुहुन्छ? ठिकै छ। कहाँ हुनुहुन्छ? फुपूहरू मम्मीहरू कता हुनुहुन्छ? ल ठिकै छ, म बाबुलाई पानी निकाल्न पर्यो। नानी आ गर बाबु, आ आ पानी त निकाल्नै पर्यो। ल नानी थिच्छ भने थिच्ने है बिस्तारै। 1 2 3। ल थिच्छ। ल अब पछाडि फर्किने यसरी, यो जादुगर अङ्कल फर्के यसरी। ल अर्को हात समात्ने नानी। ल टाउको त्यस्तो माथि हेर्ने, फुल हेर्ने है। ल बिस्तारै। ल थिच्ने, रोक्ने। ल फेरि यता आउने, ल यता आउने। अब कानबाट निकाल्ने है, अलि मजाले थिच। ल बिस्तारै बिस्तारै। ल कति पानी खाएर छ बाबुलाई, कति तिर्खा लगाएर छ। ल हेर्नु त। ल ल ल
त्यो ठिकै माथि ठिकै।
बाबा कति पानी खाएको ल हेर्नुहोस्। अब मुखबाट निकाल्ने, पछाडिबाट निकाल्ने, अनि कानबाट निकाल्ने, हेर्नुहोस् कति सजिलो है। ल छोड्यो बाबु नानी, छोड्यो नानी। ल यो एउटा रमाइलो जादु हो यो चाहिँ, किनकि मेरो सानो प्यारो भाइले यो जादुगरलाई साथ दिनुभयो। यो एउटा रमाइलो जादु हो। ल राम्रोसँग पढ्ने है। ल यो जादुगर अङ्कललाई साथ दिनुभयो, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। प्लिज तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, तपाईँहरूको मित्र, प्लिज एकचोटि उहाँको लागि जोड ताली प्लिज एकचोटि। ल हामीसँग यो रमाइलो जादु है, त्यस्तो अनेक जादु होइन, एउटा रमाइलो जादु हाम्रो साना साना भाइ बहिनीहरूलाई एउटा इन्टरटेनमेन्ट है यो। ल हाम्रो सानो नानीलाई पनि धेरै धेरै धन्यवाद, यो जादुगर अङ्कललाई साथ दिनुभयो। ल गुड गर्नु है त। ल राम्रोसँग पढ्ने उहाँको लागि पनि प्लिज तपाईँहरूकै चेलीबेटी, तपाईँहरूकै छोरी, तपाईँहरूकै नानी प्लिज एकचोटि जोरदार प्लिज एकचोटि। ल एकदमै ल ल बाई बाई, अहिले पछि फेरि बनाउला है त। अब यो जादुगर अङ्कलले अब म्याजिक डान्स।